हामी चाहिँ कस्तो छौँ भने हाम्रो जति जमिन छ त्यतिमै 10 कट्ठा, 1 बिघा, 5 कट्ठा यस्तोमा गरिरहेको, तर यतिले मात्रै पुग्दैन। अलिकति 2-4 बिघा, 10 बिघा, 1 हेक्टर होइन, 5 हेक्टर, 10 हेक्टर सम्मको पोखरीहरूमा अलिकति विस्तार गरेर गर्नु भने एकदमै राम्रो छ। हाम्रो जिल्लाको हिसाबले हामी एकदम भाग्यमानी जिल्लावासी हौँ। हाम्रो जुन सरकार बनोस्, जुन पार्टीको सरकार बने पनि हाम्रो जिल्लाबाट कुनै न कुनै सांसदहरू मन्त्री भइरहेका छन्, तर हामी नै दुर्भाग्य भनौँ। हाम्रो जिल्ला एकदम भाग्यमानी हो, तर हामी बारावासी चाहिँ एकदम दुर्भाग्य हो। अहिले पनि हाम्रो माननीय कृषि मन्त्री हुनुहुन्छ ज्वाला शाह, हाम्रै जिल्लाको हुनुहुन्छ।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ अर्जुन कार्की।
यो हाम्रो माछा पोखरी दर्ता छ कि छैन अहिले?
मेरो चाहिँ दर्ता छैन खासमा। यहाँ सबै अब यो गाउँको चाहिँ अधिकांश पोखरीहरू चाहिँ दर्ता छन्, तर मैले चाहिँ हालसम्म चाहिँ गरेको छैन।
कति भयो यो सुरु गर्नुभएको?
मैले आफ्नो व्यक्तिगत मैले गरेको त त्यस्तै भयो होला 15 वर्ष, मेरो बुवाको पालादेखि नै हो। म दोस्रो पुस्तामा छु अहिले माछा पालन।
बुवाको पालादेखि अहिलेसम्म गरिरहनु भएको छैन?
हजुर, एकदम।
कतिको आम्दानी चाहिँ कतिको हुँदो रहेछ यो अहिले?
आम्दानीको हिसाबले भन्नुहुन्छ भने अब अरू हाम्रो यो खेतीबाली, धान बाली, अन्न बाली भन्दा चाहिँ यो माछामा चाहिँ केही धेरै अत्याधिक त होइन, तर अहिले बजारको जुन माछाको रेट छ त्यस कारणले गर्दाखेरि चाहिँ त्यति अत्याधिक चाहिँ छैन। तर हामी चाहिँ अब यो अन्य बालीहरूभन्दा जस्तै धान, गहुँ, मकै यिनीहरूभन्दा चाहिँ केही सन्तुष्ट छौँ माछा पालन।
कतिको सहज छ यो माछा पालन गर्नको लागि?
सहजको लागि भन्नुहुन्छ भने एकदमै सहज, एकदमै एकदमै।
एकदमै सहज छ होइन? जस्तै यसको मार्केट चाहिँ अहिले के कस्तो छ अहिले?
मार्केट पनि एकदमै राम्रै छ। बजारमा माग अब धान्न सकिरहेको छैन। नेपालमा मात्रै, हाम्रो यहाँ मात्रै भनौँ या अर्थात् नेपालमा नै उत्पादन भएको माछाले चाहिँ नेपालको बजार चाहिँ धान्न सकिरहेको छैन। इन्डियाको माछा पर्याप्त मात्रामा बजारमा पाइन्छ, त्यसकारण चाहिँ बजारमा माग एकदमै छ।
एकदमै छ होइन?
हजुर,
त्यो माछामा चाहिँ रोग व्याधिहरू चाहिँ के कस्तो देखिँदो रहेछ? त्यसलाई चाहिँ देखिएको खण्डमा चाहिँ कसरी समाधान गरिरहनु भएको छ?
अब समस्या भन्नुपर्दा हाम्रो त्यही नै हो एउटा। हाम्रो यहाँ स्थानीय ठाउँको लागि यो माछा गाउँ बोधवनको लागि चाहिँ समस्या भनेको त्यही नै छ। हाम्रो यहाँनिर माछामा चाहिँ अब अहिले चाहिँ अधिकांश रोगहरू देखा परिरहेका छन्। कहिले अब अक्सिजनको कमीले माछा मर्छ, विभिन्न रोगहरूको कारणले गर्दा माछा मरिरहेको छ। यसको चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट चाहिँ अब हामीले चाहिँ कुनै प्राविधिक चाहिँ हामीलाई चाहिँ भनेको समयमा तुरन्तै हामीले पाउने अवस्था छैन। यसको चाहिँ हामीलाई ठुलो समस्या रहेको छ यहाँ।
यदि रोग व्याधि लागेको खण्डमा चाहिँ कसरी उपचार गरिरहनु भएको छ अहिले?
अब हामीले अब एउटा जुन अनुभव हामीले माछा पालिरहेको अब वर्षौँ भयो होइन, 1 पुस्ता, 2 पुस्ता, 3 पुस्तासम्मको यहाँको यो किसानहरूले माछा पालिरहेका छन्। जस्तो हाम्रो एक्सपिरियन्स छ या अनुभव छ त्यही अनुसारले हामीले गरिरहेका छौँ।
अहिले यो गर्मीयाम पनि सुरु भइरहेको छ, दिन प्रतिदिन तापक्रम पनि बढ्ने क्रममा छ होइन? यो तापक्रमले चाहिँ माछामा चाहिँ के कतिको असर पुर्याउँछ अहिले?
एकदमै एकदम। अब तापक्रमको असर भन्नुपर्दा अब हामीले जुन प्रजातिका माछाहरू पाल्छौँ त्यसको लागि चाहिँ हाम्रो यो क्लाइमेट अहिलेको वातावरण चाहिँ एकदमै अनुकूल हो। जस्तो हामीले चाहिँ यो गर्मीयाम ठाउँमा पाल्ने माछाहरू नै यहाँ कार्प जातका माछाहरू पाल्ने कारणले गर्दा खासै त्यस्तो मौसमको कारणले चाहिँ गर्दैन, तर पानीको समस्या चाहिँ अलिकति भइरहेको चाहिँ देखिन्छ। अब टाइमले अब यो जति गर्मी बढे पनि केही थिएन, तर समय समयमा टाइम टाइममा हप्ता 10 दिनमा पानी चाहिँ परिदियो भने हामीलाई यो तापक्रमले खासै त्यस्तो असर पर्ने हामीले जातका माछा पाल्दैनौँ, त्यसकारण त्यस्तो चाहिँ केही फरक पर्दैन।
सो यो पोखरीमा जमेको पानीहरूमा तापक्रम हुँदाखेरि माछालाई चाहिँ असर पर्ने यहाँ सम्भावना छैन।
एकदमै छैन, एकदमै छैन। किनभने हामीले यो गर्मी याममा या तातो पानीमा जमेको पानीमा पाल्ने माछा भएको कारणले गर्दाखेरि चाहिँ र कार्प जातका माछाहरू पाल्ने कारणले गर्दाखेरि त्यस्तो समस्या तापक्रमले चाहिँ पर्दैन।
यो कति लगानीबाट सुरु गर्नुभएको थियो नि?
अब लगानी नै भन्नुपर्दा उही हाम्रो चाहिँ अब पोखरी खन्ने लगानी र त्यो माछाको प्लस भुरा, त्यस्तै अब हाम्रो 1 बिघाको माछा पालन अब सुरु स्टार्टिङ फेसदेखि गऱ्यौँ भने त्यस्तै 3-4 लाख रुपियाँ।
अहिले चाहिँ कति क्षेत्रफलमा माछा पालन गरिरहनु भएको छ?
मेरो चाहिँ मात्र 1 बिघा हो।
एक बिघामा गरिरहनु भएको छ।
हजुर हजुर, मेरो वार्षिक मैले गत वर्ष चाहिँ 1 बिघामा यहाँ 40 100 केजी भन्नु 4 मेट्रिक टन भन्छ क्यारे होइन।
वार्षिक कतिको आम्दानी गर्नुहुन्छ अहिले?
मैले 8 लाखको माछा चाहिँ इन्कम मैले गरेको थिएँ। त्यसमा मेरो अब खर्च गरेर लगभग 50% भनौँ न 4 लाख रुपियाँ चाहिँ मैले पर वर्ष चाहिँ इन्कम लिन सक्छु माछाबाट।
आम्दानी लिइरहनु भएको छ।
हजुर
यो स्थानीय सरकारले चाहिँ, स्थानीय सरकार आएपछि चाहिँ होइन, यो एउटा माछा गाउँ भनेर चिनिएको ठाउँलाई चाहिँ कुन दृष्टिकोणले हेरिरहेको अवस्था छ अहिले चाहिँ?
हजुर। अब त्यसको लागि चाहिँ हाम्रो स्थानीय सरकार होस् या केन्द्रीय सरकार होस् या कृषि ज्ञान केन्द्र हो, त्यस्तो हामीले जुन किसिमको अपेक्षा राखेको छौँ त्यस किसिमको अपेक्षा चाहिँ हामीले पाइरहेको छैनौँ।
अहिलेसम्म यो माछा सम्बन्धी तालिमहरू के आएको अवस्था छ कि छैन यहाँ?
अब तालिमहरू चाहिँ अब यस्तो तालिम गोष्ठी सेमिनारहरू भ्रमणहरू टुरहरू चाहिँ भइरहन्छन् होइन। अब अहिलेको समयमा चाहिँ अब आज भन्दा पनि पहिला पहिला चाहिँ यिनीहरू जति बेला हाम्रो चाहिँ पशु सेवा कार्यालय पशु कृषि हाम्रो कृषिबाट गरिन्थ्यो क्या, कृषि विकास कार्यालयले पनि गर्दाखेरि चाहिँ हामीलाई पर्याप्त मात्रामा हुन्थ्यो। तर अहिले त्यो हेरिकन त्यसको अनुपातमा चाहिँ अहिले एकदमै कम छ, एकदमै एकदमै कम छ।
एकदमै कम छ। जस्तै अहिले यो बोधवन एउटा माछा गाउँ भनेर एउटा परिचित छ होइन, यो ठाउँमा चाहिँ अहिले माछा यो यहाँको माछा पालन हेर्नको लागि चाहिँ बाहिरी ठाउँबाट चाहिँ कतिको मान्छेहरू आउने गर्छन्?
हजुर हजुर। बाहिरको लागि अब घुम्न फिर्न हेर्न र अनुभव लिन केही सिक्नलाई चाहिँ पर्याप्त मान्छेहरू आउँछन्। यहीँ आएर यहाँको माछा व्यवसाय हेरेर देखेर गरेर सिकेर चाहिँ आज हामीभन्दा उहाँहरू धेरै अगाडि हुनुहुन्छ होइन। नआउने होइन, टुरिज्मको लागि चाहिँ एकदमै आउनुहुन्छ यहाँनिर हप्ता 15 दिन। अब पूर्व मेचीदेखि पश्चिम महाकालिकासम्मका हाम्रा कृषकहरू माछा पालन सम्बन्धी आबद्ध भएका विभिन्न प्रकारका या कुनै कलेजहरूबाट उसबाट आइरहनुहुन्छ, त्यस्तोको लागि भ्रमणको लागि चाहिँ एकदमै आइरहनुहुन्छ।
यो माछा पालन गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के रहेछ नि अहिले खास?
उही हो, खासै त्यस्तो ध्यान दिनुपर्ने त अब खासै देखिँदैन। त्यही हो, उसलाई पनि अब खानपिनमा अब अलिकति उसलाई अब समय समयमा आहाराहरू दिने, पानीहरूलाई अलिकति केयर गर्ने, पानी हाल्ने टाइमले दिने, आहाराहरू दानाहरू टाइमले दिने। अब त्यस्तै अब कुनै अब रोगहरूले अब एट्याक गर्छ कि भन्ने त्यस कुरामा अलिकति ध्यान दिने, त्यस्तै नै हो, सामान्य कुराहरू नै छन्।
धेरै जसो अब नेपालमा एउटा बेरोजगारीहरू भइरहेको अवस्था छ होइन, अब उनीहरूलाई चाहिँ यो माछा पालन गरेर चाहिँ भविष्य बन्छ कि बन्दैन जस्तो लाग्छ तपाईँको?
हजुर
के तपाईँबाट के भन्ने पनि भनाइहरू छन् कि?
एकदमै छन् होइन। अब यो माछा पालन व्यवसाय अब कृषिको सेक्टरमा चाहिँ अहिले यो माछा पालन व्यवसाय चाहिँ एकदमै राम्रो छ, नहुने होइन। त त्यसको लागि पर्याप्त मात्रामा चाहिँ अब त्यही अनुसारको अब फर्महरू हुनु पर्यो होइन। फर्म दर्ता गरेर होइन। अब अलिकति हामी चाहिँ कस्तो छौँ भने हामीहरू जति जमिन छ त्यतिमै 10 कट्ठा 1 बिघा 5 कट्ठा यस्तोमा गरिरहेको, तर यतिले मात्रै पुग्दैन। अलिकति 2-4 बिघा 10 बिघा 1 हेक्टर होइन, 5 हेक्टर 10 हेक्टर सम्मको पोखरीहरूमा अलिकति विस्तार गरेर गर्नु भने एकदमै राम्रो छ। हाम्रो अहिले जुन परिस्थिति छ नेपालमा होइन, हामी जस्तो युवाहरू जुन वैदेशिक रोजगारको लागि अब बाहिर अरू देश छाडेर गइरहेका छन्, त्यो कन्डिसनमा हेर्नुपर्दा चाहिँ एकदमै राम्रो छ होइन। त्यति ऊ छैन, अलिकति फर्महरू सञ्चालन गरेर राम्रोसँग गर्ने हो भने त्यो वैदेशिक रोजगारमा आउने इन्कमहरू चाहिँ नेपालमै चाहिँ माछा पालन व्यवसायबाटै गर्न सकिन्छ भन्नेमा चाहिँ एकदम म एकदमै विश्वस्त छु।
यहाँको माछा चाहिँ अहिले कहाँ कहाँसम्म पुगिरहेको अवस्था छ नि?
यहाँका माछा अब बोधवन माछा गाउँका माछाहरू चाहिँ नेपालका अधिकांश ठुलो सहरहरू जस्तै काठमाडौँ भयो, पोखरा भयो, नारायणगढ भयो, हेटौँडा भयो, हाम्रै यो स्थानीय अब हाम्रै स्थानीय जिल्लाको बजारहरू जस्तै सिमरा, निजगढ, जितपुर, अधिकांश नेपालको अधिकांश ठाउँहरूमा चाहिँ यहाँको माछा चाहिँ त्यो अब माछाको रेट चाहिँ आजभन्दा 10 वर्ष अगाडिकै रहेको कायम छ होइन। त्यसमा चाहिँ अलिकति हामी धेरै नै भनौँ न पीडित छौँ होइन। रेटको लागि चाहिँ अब हामीलाई चाहिँ त्यस्तो हामीले सोचेअनुसार हाम्रो जति पाउनुपर्ने बजारको माग अनुसार र बजारको रेट अनुसार चाहिँ हामीले यो स्थानीय हामी जुन उत्पादक छौँ, कृषकहरू छौँ, त्यसले चाहिँ पाइरहेको अवस्था छैन।
त्यो विगतमा एउटा यो माछा गाउँ भनेर चिनिरहँदाखेरि जुन उत्पादन हुन्थ्यो र अहिले हुने उत्पादनमा चाहिँ अहिले बढ्ने अवस्था छ कि घट्ने अवस्था छ यहाँको चाहिँ?
प्रोडक्सनको हिसाबले भन्नुहुन्छ भने एकदमै अत्याधिक बढेको छ। अहिले हामीले चाहिँ पहिला चाहिँ हामीले कस्तो हो भने अब मेरो बुवाहरूले गर्दाखेरि पनि र मैले गर्दामा चाहिँ प्रोडक्सनको हिसाबले गर्नुहुन्छ हेर्नुहुन्छ भने चाहिँ एकदमै डबलै जस्तो छ। हामी पहिला पहिला एक कट्ठा बराबर 100 केजी गर्थ्यौँ भने अहिले हामी 300-350 केजीसम्म पनि उत्पादन गरिरहेको अवस्था छ। र हामी पहिला आजभन्दा पहिला चाहिँ 2-4 वर्ष अगाडि चाहिँ हामी सालमा एकचोटि मात्रै माछा बिक्री गर्थ्यौँ भने अहिले चाहिँ हामीले प्रत्येक 1 महिना 2 महिनादेखि लिएर हार्भेस्ट गरिरहने हुन्छ। त्यसले त्यसको त्यो हिसाबले हेर्दाखेरि पनि अब प्रोडक्सनको हिसाबले हेर्दाखेरि एकदमै हामीले राम्रो गरिरहेका छौँ र पहिलाको भन्दा बढेको अवस्था छ।
सरकारी तर्फबाट चाहिँ के कस्तो नीति ल्याएदेखि चाहिँ अझै माछा पालनलाई चाहिँ बृहत रूपमा लान सकिन्छ जस्तो लाग्छ हजुरलाई?
अब सरकारको नीति ल्याउन भन्दा पनि जुन सरकारको नीतिहरू आइरहेछ त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउँदाखेरि चाहिँ ल्याइदिएदेखि चाहिँ हामीलाई चाहिँ अब माछाको लागि चाहिँ एकदमै सहजीकरण हुन्थ्यो। जुन केही पनि फोकसहरू हुन्छ, जस्तो अहिले सरकारले कृषिमा चाहिँ एकदमै उ गरेछन्। हाम्रो दुर्भाग्य भनौँ कि अब हाम्रो जिल्लाको हिसाबले हामी एकदम भाग्यमानी जिल्लावासी हौँ। हाम्रो जुन सरकार बनोस्, जुन पार्टीको सरकार बने पनि हाम्रो जिल्लाबाट कुनै न कुनै सांसदहरू मन्त्री भइरहेका छन्, तर हामी नै दुर्भाग्य भनौँ। हाम्रो जिल्ला एकदम भाग्यमानी हो, तर हामी बारावासी चाहिँ एकदम दुर्भाग्य हो। अहिले पनि हाम्रो माननीय कृषि मन्त्री हुनुहुन्छ ज्वाला शाह, हाम्रै जिल्लाको हुनुहुन्छ। उहाँले चाहिँ अब कृषिमा चाहिँ धेरै कार्यक्रमहरू अघि सार्नु भएको छ। उहाँ हेर्नु कतिको सक्सेस हुनुहुन्छ होइन। अब सरकारले अब नीति ल्याएर मात्रै भएन कि त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याइदिएदेखि, जस्तै अहिले अब नेपाल सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुपर जोनले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन् होइन। जस्तो पोखरी खन्नेमा अनुदान पनि दिइरहेको छ, हामीले पनि लिएको हो, नलिएको होइन। पोखरी खन्नमा अनुदान, नयाँ पोखरी खन्नलाई अनुदान होइन कि अब चाहिँ हाम्रो जुन पोखरी पुरानो पोखरीहरू छ त्यसको लागि चाहिँ मर्मतको लागि पनि केही व्यवस्था गर्नेदेखि हामीलाई केही राहत र केही चाहिँ राम्रो चाहिँ महसुस हुने थियो भन्ने चाहिँ हाम्रो अपेक्षा हो होइन।
यो भिडियो हेरिरहनु भएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भिडियो हेर्ने दर्शकहरूलाई अब भन्नुपर्ने त अब धेरै कुरा छन्, तर हजुरको अब एउटा मिडिया मार्फत चाहिँ म के भन्न चाहन्छु भने अब माछा पालन जुन हामीले जुन व्यवसाय गरिरहेको छौँ त्यो चाहिँ अब एकदमै राम्रो छ होइन। यसलाई एकदम व्यवस्थित यसको सबै कुरो म्यानेजमेन्टहरू मिलाएर गर्दाखेरि जुन हामी जस्तो युवाहरू वैदेशिक रोजगारको लागि विदेशिनु भएको छ उहाँहरूले चाहिँ यसरी विदेशिनु पर्दैन। हाम्रो स्वदेशमै चाहिँ केही अब लगानी गरेर कृषिमै केही लगानी गरेर केही चाहिँ गर्न सकिन्छ। त्यसकारण अब उहाँहरूलाई भन्न चाहन्छु, अब त्यसरी आफ्नो देशै छोडेर आफ्नो जन्मभूमि नै मातृभूमि नै छोडेर नविदेशिनु होला। हामी जस्तै युवाहरू चाहिँ आउँ, एउटा एकल्लै सकिँदैन, ग्रुपिङ गरेर होइन एउटा राम्रो फर्म सञ्चालन गरेर एउटा माछा पालन व्यवसायमा चाहिँ धेरै गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब म भन्न चाहन्छु होइन।
अन्तमा मैले सोध्न छुटाएका हजुरलाई भन्नुपर्ने केही छन् कि?
एकदमै छन् होइन, नहुने धेरै कुरा अब हजुरहरूले पनि छुटाउनु भएको, जस्तो हाम्रो चाहिँ बजार व्यवस्थापनको लागि चाहिँ हजुरले अब केही कुरा उठाउनु भएन। हाम्रो बजार व्यवस्थापन र हाम्रो यो अहिले विभिन्न अब भन्न सङ्घहरू पनि छन्, नेपाल सरकारमा दर्ता भएका अब सङ्घ छन्, नेपाल माछा व्यवसायी सङ्घहरू पनि छन्, जिउँदो माछा व्यवसायी सङ्घ पनि छन्। तर यिनीहरू सङ्घमा मात्रै निर्मित भए। यिनीहरूले अब सङ्घ त स्थापना गरे, आफूले सञ्चालन गरे, अब माछा व्यवसायी सङ्घ छ, उहाँहरू पनि खासै त्यस्तो अब कुनै मिसनहरू ल्याएर हामी किसानहरूलाई चाहिँ केही राहत हुने खालका कार्यक्रमहरू चाहिँ अब त्यस्तो केही भएन। अब बजार त्यही हो, अब छुटाउनु छुट्नुभन्दा पनि अब बजार व्यवस्थापन चाहिँ अलिकति हाम्रो यो ठाउँको लागि चाहिँ हाम्रो स्थानीय सरकारले पनि अलिकति चासोको विषय बनाइदिएर गर्दैदेखि हुन्थ्यो भन्ने हामीलाई अपेक्षा छ।